सातै डाँडा पारी दिनुभयो बाबा, सातै डाँडा पारी दिनुभयो बाबा, तर नसकिन ऐना भरेलाई, तर नसकिन। 81 साल 5 महिना 15 गतेको दिन स्वागत टोल विकास संस्था पोखरा 14 चौथेबाट नेपाली दिदीबहिनीहरूको लागि महान पर्व नेपालीहरूको महिलाहरूको तीज पर्वमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णहरूमा म सङ्गीता पौडेलको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
नेपाली महिलाहरूको महान पर्व हरितालिकाको तीजको अवसरमा दर खाने कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विशेष गरी दिदीबहिनीहरूलाई म धेरै धेरै संस्थाको तर्फबाट स्वागत गर्न चाहेँ र यस संस्थाका कार्यवाहक अध्यक्षज्यू सुक मेजर देवबहादुर राणा साहब र त्यस्तै संस्था का कोषाध्यक्ष सूर्य भाइ, सहसचिव सङ्गीता नानी, त्यस्तै कार्य समितिका सम्पूर्ण साथीहरू लगायत नमुना गतिशील आमो समूहका संस्थापक अध्यक्ष बालु र अहिले पछिल्लो क्रममा नमुना गतिशील भइसकेपछि, पहिला गतिशील मात्रै थियो, नमुना गतिशील भइसकेपछि हाम्रो सीता बहिनी लगायत सम्पूर्ण विशेष गरी दिदीबहिनीहरूलाई आजको यस कार्यक्रममा गरिमामय हजुरहरूको गरिमामय उपस्थितिलाई म मनैदेखि हृदयदेखि नै नमन गर्न चाहेँ।
टोल विकास संस्थाको म उपाध्यक्ष सुबेदार मेजर देवबहादुर राणा लगायतका स्वागत टोलका सम्पूर्ण परिवारवासीहरूलाई तीजको हार्दिक शुभकामना दिँदै मैले के भन्न चाहेको छु भन्दा, आज हामीले यस कार्यक्रमलाई निरन्तरता दिँदै आइरहेको लगभग लगभग आज 14 वर्ष भइसकेको छ र फेरि पनि हामीले यसलाई अझै पनि पछ्याइरहेका छौँ। पहिला हामीहरू टोटली यस संस्थामा टोटली 12 घर थियौँ। जति बेला हामीले यो प्रोग्रामलाई मनाउन थालेका थियौँ त्यो बेलामा हाम्रो टोलमा लाइटको सुविधा थिएन, पानीको सुविधा थिएन, बाटोको थियो, पानीको पाइप जडान गरिएको थिएन, प्लटिङवालाले गाडेको पाइप खाली थियो। त्यही 12 घरबाट सुरुवात गरेर आज हामी 73 घर भएका छौँ र हामीले त्यसको साथसाथमा धेरै नै प्रगतिहरू पनि गर्दै गएको छौँ र यो आधारभूत प्रगति हामीले निरन्तरता दिँदै पनि छौँ र यसमा आउनेवाला समयमा भविष्यमा जुन प्रकारले दिनुपर्ने हो, जुन प्रकारले हुनुपर्ने हो र जुन कल्चरहरू हामीले मनाउँदै आएको छौँ त्यसलाई कसरी निरन्तरता दिने हो भन्ने कुरा यो सबै तपाईँ हाम्रो कन्धामा छ।
गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी। तीजको रहर आयो बरिलै, तीजको रहर आयो बरिलै। गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न मिलेर दामली सैनी। तीजको रहर आयो बरिलै।
जन्माइछे भनेर मलाई थुर्नु पो भयो रे। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। दुःख र पीडा रुदिन्छ नि आज त भुलेर नाचौँ न फनफनी। मेरो त यसरी दुःख र पीडामा जिन्दगी पाक्यो नि। हाय हाय 20 वर्ष पाखुरी कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। हाय हाय 20 वर्ष पाखुरी माइतीलाई दिएको कसले देख्यो र, बाँकी यो जिन्दगी अर्कैलाई, बाँकी यो जिन्दगी अर्कैलाई दिएको कसले बुझ्यो र। दुःख र पीडा रुदिन्छ नि आज त भुलेर नाचौँ न फनफनी।
नयाँ साडी लायौ कि अत्तर धेरै छर्क्यौ कि के लायौ र बासना चल्यो हरर, के लायौ र बासना चल्यो हरर, के लायौ र बासना चल्यो हरर, के लायौ र बासना चल्यो हरर।
हे पुरौला र बटुखाला सुकाएको बाँसको दाल। जुरेली चढेले मैदानमा लरी लरा, जुरेली।
हे सेलरोटीलाई सुकाएको चामलको पिठो, जुरेली चढीले मैदानमा लरी लरा, जुरेली चढीले मैदानमा लरी लरा।
ए कहिलेसम्म बस्यो माइतै पुल पुलेर, ओ कहिलेसम्म बस्यो माइतै पुल पुलेर, विचार गर अब बैस जाला खेर। फर।
एउटा बाइक छैन कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई, कसले हेर्थ्यो मैलुरेलाई।
बानी हो, राम्रै लाउने हो, मिठै खाने हो, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, ए कमाउने नै हो रमाउने नै हो, माया कमाउने नै हो रमाउने नै हो, ए कमाउने नै हो रमाउने नै हो, माया कमाउने नै हो रमाउने नै हो। ए चौधरी होइन अम्बानी होइन, तैपनि मनमा फेरि चिन्ता छैन, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, ए कमाउने नै हो रमाउने नै हो, माया कमाउने नै हो रमाउने नै हो, ए कमाउने नै हो रमाउने नै हो, माया कमाउने नै हो रमाउने नै हो। बटौले जाम्ला जिब्रो पड्काउँदै चटपटे खाम्ला, ए नाच्ने हो गाउने हो, ए नाच्ने हो गाउने हो, ए कमाउने नै हो रमाउने नै हो, माया कमाउने नै हो रमाउने नै हो, ए कमाउने नै हो रमाउने नै हो, माया कमाउने नै हो रमाउने नै हो।
ओइ रूपकी।
हे झ्यापै नजर लाउने बेइमानी हुन खा, ओ झ्यापै नजर लाउने बेइमानी हुन खा, चोखो माया दिन्छु सम्हालेर राख,